लास्टै माथिदेखि तल कसैको रहेछ।
र बिहानको 8:20 बजेको छ र म एयरपोर्ट आइसकेँ र म यहाँ बस्दैछु र मेरो 9 बजेको फ्लाइट छ, प्याक छ। बुद्ध एयरलाइन्सको खोल्या छैन काउन्टर। ल मैले टिकट पाइसकेँ। मेरो 9 बजेको फ्लाइट छ।
बस्ने हुनु भने ब्याड नै।
यो ब्याड नेट भएछ, बस्ने त हुनुपर्ने, ब्याड नेट भएछ। भरि भराउँछ आज एयरपोर्ट। प्लेन आयो, कस्तो छेकेको गाडीले। र यो चाहिँ मेरो प्लेन हो। अब यसमा हामी जाँदैछौँ बुद्ध एयरमा। एकछिन मैले फोटो खिचेँ बुद्ध एयरसित। ल अब 1 घन्टाको यात्रापछि हामी आइपुग्यौँ झापा।
फाइनल्ली भरतपुर एयरपोर्ट लास्टै गर्मी हो,
आज लास्ट गर्मी छ झापामा। अब ब्याग लिनुपर्ने छ।
32 डिग्री तापक्रम रहेछ।
ब्याग लिएर अब म हिँड्दैछु।
गर्मी
निन्द्रा लागेर, अल्छी लागेर, बिहान घाममा लास्टै चर्को छ यहाँ,
अहिले झापामा कति 32 डिग्री छ अरे, राम्रो हो।
30 डिग्री जति होला घाम।
मरिन्छ क्या
अब हामी गाडी खोज्छौँ ताप्लेजुङ जानको लागि।
अहिले 10 बजे त यस्तो छ।
र म गाडीमा बसिसकेँ। अब यो चार आली छोड्छ गाडीले, अनि त्यसपछि म चार आलीबाट गाडी पक्रिन्छु। गाडी हिँडाउँदैन त अहिलेसम्म। अब फाइनली म चार आली आएँ।
अहिले चाहिँ चार आली पुगेका छौँ। भरतपुर जाने गाडी कुरेर बसिरहेको छ। अब के हुन्छ, गाडी आउँदाखेरि 5 मिनटमा।
फाइनल्ली अब चाहिँ गाडी पायो र मान्छे कुरिरहेछन्। अब एकछिनमा गाडी जाँदैछ। अब हामी हिँड्दैछौँ र हामी केही छिनको हिँडाइपछि अब आइपुग्यौँ इलाम। कन्याम देख्नुहुन्छ भ्यू कन्यामको। कन्याममा पर्यटकहरू टन्नै रहेछ। यहाँ कन्याममा लेखेको यहाँ देख्न सक्नुहुन्छ। फोटो खिच्नेको लास्टै भिड छ कन्याममा। चारैतिर हरियाली चिया नै छ, राम्रो देखिन्छ। यहाँबाट माथि फोटो खिच्ने ठाउँ हो। यहाँ यो पसलहरू सब लुगाहरू राख्ने हुन्छ, कल्चरल ड्रेस। अब हामी यात्रा अघि बढाउँदैछौँ। अब चाहिँ केही बेर गाडी रोकेको छ।
ए अहिले त राके भन्ने ठाउँमा छ। यो राके भन्ने ठाउँ चाहिँ अब
डल्ले खोर्सानी चाहिँ लास्टै फेमस रहेछ यहाँ राखेको। हामीले देख्न सक्छौँ बट्टामा छुर्पीहरू पनि छन् बट्टामा र यहाँको लोकल प्रोडक्टहरू छ। म चाहिँ अब एकछिन खाजा खान जान्छु। ल हाम्रो मोमो पनि आयो। अब मोमो यहाँको चाहिँ मोमो मिठो हुन्छ। अक्कबरे खोर्सानी बजार ठुलै छ राखे पनि। यो चाहिँ अब मेन हाइवेमा पर्दाखेरि चाहिँ यहाँ चाहिँ खाजा खान रोक्दो रहेछन् गाडीहरूले प्रायः। चिसो छ तर यहाँ चिसो छ, अलिअलि घाम लागिरहेको। यहाँ चाहिँ छुर्पी देख्न सक्छौँ, चौरीको गाईको छुर्पी।
यहाँको चाहिँ फेमस रहेछ छुर्पी। अब हाम्रो यात्रा फेरि सुरु हुन्छ फिदिमतर्फ। 5 बजीकै सकेको छ र हामी अब फिदिम आइपुगेका छौँ र आजको हाम्रो बसाइ पनि यही फिदिमसम्म हुनेछ।
गुरुङ चाहिँ
केही बेर अब यसो डुल्थ्यौँ भनेर म यता बजारतिर आएको छु र रातिको समय चाहिँ राति झमक्कै परिसकेको छ। बजारहरू ठुल्ठुला छन्। पहिला म आउँदाखेरि पिचहरू गरेको थिएन बाटो, अहिले चाहिँ पिच छ बाटो पुरै। मेरो छाया देख्न सक्नुहुन्छ अटो र सुनसान छ अलि, मान्छेको चाहिँ हिँडचाल छैन, त्यही पनि बजारहरू चाहिँ ठुलो छ, लाइटहरू राखेको छ।
ब्याङ्क माथितिर यहाँ त जिम सिम भएको के हो, Yamaha Black Prince Cafe and Bar रहेछ नि त। कता गयो कता गयो भनेको हस्पिटल चाहिँ यहाँ रहेछ, सामुदायिक हस्पिटल एउटा। योभन्दा माथि त छैन होला बाटो, पारीबाट क्रस गर्ने। हामी अहिले खासै गर्मी चाहिँ छैन, ठिकै छ मौसम अहिले। राति चाहिँ नाइट लाइफ पनि ठिकै रहेछ, गाडीहरू आवाजावाद। फुड खोजेको कता हो, स्ट्रिट फुड चाहिँ छैन यतातिर। चिल छ मौसम चाहिँ अहिले चाहिँ, बिहान चाहिँ जाडो थियो। यो यात्रा चाहिँ हाम्रो फिदिमसम्मको भयो। अब भोलि चाहिँ हामी पाथीभरा जाँदैछौँ।
म बसेको होटल नजिकै एउटा पार्क पनि रहेछ, यो ठुलो छ पार्क, बच्चाहरू खेलिरहेछन् पार्क वरिपरि। यहाँ चाहिँ शालिग छ,
कार्यालय त्यता
ठ्याक्कै पुलिस चौकी पनि छ नजिकै। शान्त रहेछ पार्क पनि। राति र बिहान ह्याङआउट गर्न चाहिँ राम्रो रहेछ।
लास्ट चाहिँ माथिदेखि तलसम्म पुरै हिँड्यो परसम्म, पसिनै आयो मेरो त। आयो बाटो हुँदै जाँदैछौँ ताप्लेजुङ। उयो गाडी बस आएको बाटो पाथीभराबाट आएको मान्छे पुरै थकित छ त। यहाँबाट हुँदै जाने रहेछ ताप्लेजुङ। दोहोरी हो क्या हो यता सर्भिस सेन्टरमा जाउ त केही छैन जस्तो, माथि फर्किनु पर्यो। चाहिँ रहेछ ग्लोबल ब्याङ्क खोजेको, भेट्दै नभेटेर एटिएम ल्याउन बिर्सेर यही बाटो हुँदै चाहिँ अब ताप्लेजुङ जाने रहेछ। अब माथि फर्किन्छु म, अब रुम होटलतिर फर्किन्छु। रुममा आज पाथिभरा मन्दिर जाने रेडी भइसकेको, बिहानको 6 बजिरहेछ। मान्छे भरेपछि मात्रै जाने होला, अब कतिखेर हुन्छ।
हाम्रो यात्रा चाहिँ फिदिमदेखि ताप्लेजुङसम्म नै हुन्छ। यो चाहिँ फिदिम र ताप्लेजुङ जोड्ने पुल रहेछ। उता पारी चाहिँ फिदिम अनि यता चाहिँ ताप्लेजुङ रहेछ। यहाँबाट चाहिँ अब ताप्लेजुङ। ल बाटोमा गाडी अगाडि बिग्रेर हाम्रो बाटो नै ठप्प भयो। फेरि टायर पङ्चर भयो त्यो अघिको बाटोमा र दाइ बनाउँदै अगाडि बढाउँदै र फिदिमबाट ताप्लेजुङ 94 किलोमिटर छ र त्यहाँको फिदिमबाट लोकल गाडीमा लगभग 600सम्म हुन्छ रेट। र अब हामी ताप्लेजुङ बजार आइपुगेका छौँ र ताप्लेजुङ बजारमा माथि पाथीभरा जाने गाडीहरू टन्नै छन् र हामी 1 घन्टाको बिचमा हामी माथि पुग्नेछौँ।
बस पार्कमा
बाटो केही अफरोड छ अरे पाथीभरा मन्दिर जाने। अब त्यहाँसम्म चाहिँ हामी गाडी पुग्ने ठाउँसम्म जान्छौँ।
आज चाहिँ अब कोसीसम्म मात्रै माता दर्शन, पाथिभरा माता दर्शन भएर आज चाहिँ प्याक छ सबै।
अब हामी यो अब कुन गाडीको पालो हो त्यही गाडी हेरेर यहाँबाट चाहिँ 400 रुपियाँ लाग्ने रहेछ माथिसम्म। 1 घन्टाको यात्रापछि चाहिँ कठिनाइपछि चाहिँ हामीले चाहिँ काफ्लेपाटी भन्ने ठाउँ आयो र यहाँ काफ्लेपाटीसम्म मात्र गाडी जाने रहेछ। यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ। ऊ माथि देखेको डाँडा त्यहाँसम्म हुन्छ।
यहाँबाट चाहिँ अब
हिँड्यो गन्तव्यतिर, गन्तव्यतिर।
के विद्या हावा लाग्यो, पुरै चिसो छ अहिले चाहिँ, पुरै चिसो छ। अब हिँडेर जिउ तताउनु पर्छ माथि। यहीँबाट माथि मान्छे केही फर्किरहेछन्।
यहाँबाट
ल है उकालो लाग्यो, दानपेटी रहेछ यहाँ।
पेटी धाम
अहिले हिँड्दै सास फुल्नको थाल्यो त हिँड्दा हिँड्दै। भारी बोक्नेहरू डेन्जर। ल Lali Guras, first Lali Guras. Welcome to Mukumulung.
फुले
एकछिन अब विश्राम गर्नु पर्यो, त्यत्रो हिँडेपछि 10 मिनट हिँड्ने बित्तिकै थाकियो।
बस्यो आधी घन्टा पछि, आधी घन्टा हिँडेर एकछिन बस्यो। अब एकछिन पछि जाने। अब
यो सिँढीमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। यो सिँढीमा चाहिँ टडक टडक हिँड्दैछु म बिस्तारै चिलमा।
चाहिँ बिसाउने ठाउँ रहेछ बस्ने। यहाँबाट ऊ पर माथितिर टाढा आइपुग्यो। सब टोक्दै टोक्दै आधी घन्टाको बाटो चाहिँ आइपुग्योमा। अन्त यो के हो यो मुकुमलुङ युमा माङ युनाओ लामन्दाको सेवारो मुकुमुलुङ भन्ने ठाउँमा रह्यौँ। अब माथिल्लो डाँडो लगभग आधी घन्टा जति लाग्छ होला। अनि त्यहाँ पुगेर ठुलो फेदीसम्म पुगिन्छ होला आज। अब 2 घन्टामा पुगिन्छ ठुलो फेदी चाहिँ। ल अब यात्रा सुरु गरौँ। अब लप्टरमै फल्या माथिसम्म। अहिले चारैतिर गुराँसै गुराँस छ, देख्न सक्नुहुन्छ गुराँसको दृश्य। पुरै गुराँसले हरियाली देखिया। ए लौरीको शैलीले आउन चाहियो। मासतिर जाने अब लाग्ने। ल बिस्तारै गुड्किलो टेक्दै टेक्दै कसै गुराँस छ, रक्त गुराँसले बाटो भयो भारी। हामी चाहिँ अहिले पट्टा माथि पुग्न आँट्यौँ। अब चाहिँ थाक्यो लास्टै। धेरै ठाउँ कम्तीमा नि 200 मिटर 200 मिटरको आसपासमा बस्ने चौतारा जस्तो छ। चारैतिर गुराँसै गुराँस छ, त्यही भएर रमाइलो भयो यतिखेर चाहिँ। एकछिन पानी सानी खाएर म पनि हिँडिहाल्छु अब। अब चाहिँ हिँड्नुपर्छ। अब चाहिँ म हिँड्छु ल। पुगेँ। अब यहाँभन्दा मासतिर, यहाँभन्दा मासतिर गइँदैन आज, यतै बसिन्छ। अब यतैतिर रुम खोजेर बस्ने, अब भोलितिर जाने, किनभने यहाँभन्दा मासतिर होटलै छैन रे, त्यही भएर होटल खोज्नुतिर चाहिँ लाग्नु पर्यो। Cable car Mulung area cable car खारेजी। यहाँ पनि गुराँस फुलेर यहाँ टक्क। मासतिर होटलतिर बस्नु त भोलि सजिलो हुन्छ जान। ल अब रहेछ है यहाँ, तर अनुमति लिनुपर्छ, त्योभन्दा पनि ड्रोन चाहिँ हुनुपर्छ। यहाँबाट देखिने दृश्यहरू हिमाल नै होटल रहेछ।
यहाँ चाहिँ नाम टिपाउनु पर्ने रहेछ। यो चाहिँ म यही होटलमा बस्छु होला आज।
होटल लाइनहरू टन्नै छ यहाँ,
यहाँ पनि होटल रहेछ अगाडि, तर यहाँ चाहिँ एउटा रुम खाली छैन अरे,
यहीँसम्म रहेछ ऊ चाहिँ
त्यही भएर म यताको होटलसम्म, यहीँसम्म मात्रै होटल छ, यो होटल मात्रै हो। र म चाहिँ अब होटलमा बसेर चिया पिउँदैछु।
रुम।
तातो आनन्द भइरहेको चिया पिएकोले। अब उहाँ एकछिनमा रुम देखाउनुहुन्छ उहाँले, अनि रुममा बस्छु म।
यसो चटाइ बाजा
र यो चाहिँ मेरो रुम हो। यसको 600 रुपियाँ प्राइस, ठिक्क छ एकजनालाई। यहाँबाट बाहिर देखिन्छ, भोलि सजिलो हुन्छ। रुम ठिकै छ, जे होस् एकजनालाई 600 रुपियाँ रहेछ रुमको। यो लट्ठी यहाँ राखेको छु, एकछिन डुल्नु पर्यो। यो चाहिँ मुकुमुलुङ, ए मुकुमुलुङ भन्ने चाहिँ पुरानो नाम रहेछ पाथीभराको। यहाँबाट भोलि हामी जाँदैछौँ पाथीभरा। र यहाँ सिसिटिभी पनि रहेछ।
सिसिटिभी।
यहाँ चाहिँ अब लेक लाग्दाखेरि देखिने लक्षणहरू र कसरी बच्ने उपायहरू राखिएको रहेछ। यो चाहिँ राम्रो हुन्छ सर्वसाधारणलाई पनि हिँड्नेलाई। बच्चा, वृद्ध वा व्यावसायिकहरू कसैले पनि बाहिर खुल्ला। यहाँ चाहिँ यहाँका दाईहरू भलिबल खेलिरहनु भएको छ। यस्तो जाडोमा तातो हुँदाखेरि मजा आउँछ भलिबल खेल्दाखेरि पनि। ल सर्ट चाहिँ बबाल हान्ने, जे होस् भलिबल चाहिँ पपुलर छ। यो चाहिँ नयाँ बनाएको जस्तो छ मूल ढोका, राम्रो छ मूल ढोकामा। यहाँ चाहिँ मा दुर्गाको मूर्ति देख्न सक्छौँ हामी, निकै नै राम्रो छ यो। गुराँसै गुराँसको स्ट्रक्चर पनि रहेछ, बुट्टाहरू। एउटा किंवदन्ती छ यो, हजुरहरूले चित्र देख्न सक्नुहुन्छ भेडाको र गोठालोको। यो गोठालोले चाहिँ भेडा चराउँदाखेरि चाहिँ उनी भुसुक्कै निदाएछन् र उठेर हेर्दाखेरि एउटा पनि भेडा पाएनछन् र राति सुत्दाखेरि पाथीभरा माताको दर्शन भएछन् र पाथीभरा माताले चाहिँ भोलिपल्ट चाहिँ अब बलि चढाएपछि चाहिँ म तेरो सबै भेडाहरू फिर्ता गरिदिन्छु भनेकाले उनले चाहिँ बलि चढाएपछि चाहिँ भोलि सबै भेडा पाएका रहेछन्। यो चित्रमा तपाईँले पनि देख्न सक्नुहुन्छ। म एकचोटि नाइट वाक हान्नु पर्यो अब यतातिर। राति पनि रमाइलो हुँदो रहेछ यतातिर। जस रातिसम्म पनि पसल खुल्ला रहेछ। त्यहाँ दाईहरू आगो ताप्नु भइरहेको छ। त्यहाँ जाडो छ अलि निकै नै, अब त्यही भएर आगो तापेर आनन्द लिनु भइरहेछ आगोको। यहाँ हामीले चाहिँ अब पूजाको सामग्रीहरू देख्न सक्छौँ, पोते, जुस सुसहरू पनि यताउति सब देख्न सक्छौँ। यो चाहिँ अब ब्याङ्क रहेको छ। यो अगाडि बसेको चाहिँ यही होटलमा म बसिरहेको छु आज। यही हो होटल, बसिरहेको छु यही होटलमा। र अरूले त खाना पनि खान थालिसकेछन् र ढोका सोका बन्द। पोतेहरू देख्न सक्नुहुन्छ। यो दाईको होटल छ। यहाँ मान्छेहरू आउने क्रम बढिरहेको छ अहिले पनि रातिको समयमा पनि। र अब बेलुकाको 9 बजिसक्यो। अब चाहिँ म सुत्न तयार गर्दैछु। ल अब
ब्ल्याङ्केट रहेछ टक्क, यो ब्ल्याङ्केट टक्क ओढ्ने। लास्टै जाडो हुँदो रहेछ हुन चाहिँ, गर्मी चाहिँ गर्मी होइन। टक्क यसरी लाउने टक्क, अनि अब क्यापल्याक्कै सुत्ने हो। यत्तिकै खाना अब चाहिँ सुत्ने हो।
र अहिले चाहिँ बिहानको 3 बजिसकेको छ र म नुहाइ धुवाइ गरेर चाहिँ अब चाहिँ हाम्रो आज चाहिँ 2-3 घन्टा हिँडाइ हुन्छ होला माथिसम्म, 3 किलोमिटर सरे माथि। र यहाँ पूजासुजा हुँदैछ र 3 बजेको समयमा थुप्रै भिड देख्न सकिन्छ। र यहाँबाट पूजा गरेर चाहिँ अब बिस्तारै हामी अगाडि बढ्छौँ लट्ठी टेक्दै। यो ठाउँमा चाहिँ पहिला पूजा गरेर मात्र माथि जानुपर्ने रहेछ पाथीभराको मातामा। 3 बजे लास्टै चिसो छ। यहाँ चाहिँ पाथीभरा जाने दुईटा बाटो रहेछ, एउटा अलिकति तेर्सो अनि अर्को चाहिँ माथि ठाडो। 1 घन्टा हुन आँट्यो हिँडेको हामी। तल दाईहरू हुनुहुन्छ, धेरै साथीहरू हुन्छन् बाटोमा, त्यस्तो अप्ठ्यारो चाहिँ भएन।
लामो यात्रापछि
अब चाहिँ हामी पाथीभरा माताको धेरै नजिक नजिक आउने क्रममा जारी छ र मैले सुनेको अनुसार चाहिँ अब लगभग 20-25 मिनट मात्र बाँकी छ माथि पुग्नको लागि। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बिचबिच बाटोमा 100-100 मिटरको दूरीमा चाहिँ बस्ने ठाउँहरू छ, त्यस्तो गाह्रो छैन र धेरै ठाउँहरूमा चाहिँ सजिलो छ र टोयलेट सोइलेटहरू पनि छ धेरै ठाउँमा, मान्छेलाई गाह्रो नहोस् भनेर।
बिहान 5 बजेछ, म हिँडेको 2 घन्टा भयो। अब घन्टीको आवाज
फाइनल्ली हामी चाहिँ पाथीभरा मन्दिर आइपुगेका छौँ र त्यहाँ देख्न सक्छौँ 3वटा बस्ने ठाउँ, पण्डितहरूको लागि हुनसक्छ, गुरुबाहरूको लागि माथि बस्ने ठाउँ।
माता ल
अब चाहिँ मनै ढुक्क भयो, ठ्याक्क पाथीभरा अब मन्दिरनिर आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी दियो सियो बालेर जान्छौँ। यो चाहिँ मेन ढोका हो, यहाँ ठ्याक्क पाथीभरा छिर्ने। गणेश र शिवजीको चाहिँ अब पूजा सुरुमै गरेपछि चाहिँ अब म चाहिँ पाथीभरा माताको दर्शनको लागि अब लाइनमा बस्छु अब केही बेरमा, किनकि पुरै भिड छ आज र म लाइनमा छु अहिले चाहिँ, थुप्रै भिड छ आज चाहिँ, लाइन निकै नै लामो। अब माताको अगाडि फोटो खिच्नेको लर्को खुब छ, भिडमभिड। मैले पनि फोटो खिच्ने पालै नै पाएन। मातालाई देख्ने बित्तिकै मनै प्रसन्न भयो मेरो।
ता।
माथि चाहिँ किरातेश्वर महादेव पनि रहेछ र मैले त्रिशूल त्यहाँ चढाएँ। जय शम्भु। यहाँको चाहिँ के व्यवस्था रहेछ भने चाहिँ यहाँ चाहिँ अब प्रसादहरू चाहिँ मातालाई चुहाएर ल्याएपछि यहाँ सब राखिँदो रहेछ र हामीले चाहिँ अब ऐना, घडी, सामानहरू जस्तै किताबहरू चाहिँ लिन मिल्दो रहेछ र त्यहाँबाट लिएपछि चाहिँ हामीले त्यहाँ केही भेटी राखेर लिन पाउँदो रहेछ र मैले चाहिँ दुईवटा ऐना लिएँ र म अब चाहिँ फर्किँदैछु माताको दर्शनपछि। बाटोमा आउने घुइँचोहरू केही देख्न सक्छु र अलिकति कम छ बिहानभन्दा, तर मान्छेहरू आइरहेछन्।
पछाडि बोक्ने ब्यागै लिएन,
र म चाहिँ लगभग ठुलोफेदी आइपुग्न आँटेँ र यो बिहान हामीले दर्शन गरेको मन्दिर हो र उज्यालोमा चाहिँ यस्तो राम्रो देखिँदो रहेछ मन्दिर। अब हामी चाहिँ अब ठुलोफेदी आउँदैछौँ र आज हामी चाहिँ ठुलोफेदी हुँदै मेरो चाहिँ प्लान बिर्तामोडसम्म पुग्ने हो। हेरौँ के हुन्छ, बिर्तामोडसम्म चाहिँ पुग्छु होला आज म।